मेरो पेन्सिलहरू गायब छ त। ल, आज यहाँ थुप्दै भनेछ नि, हो, यो चाहिँ बुद्धको स्तुति हो, बुद्धको स्तुति पाठ। थुप्यो त्योबा। थुपा भनेको के हो? बुद्धको नाम है। थुप भनेको के हो? बुद्धको धेरै नामहरू छ। थुपा, मुनि, ग्यालवा, चोमदेन्दे, शाक्या थुपा। शाक्या थुपाले फेरि छोड गर्ने के हो? स्याकथुप भन्छ, स्याकथुप। सबै बुद्धको नाम हो। थुपा भनेको चाहिँ के हो? सकेको, जितेको भनेको हो नि त। मुनि मुनि भनेको त थुपा थुपा भनेको नि त। थुपा भनेको सकेको, जितेको। केबाट जितेको भनेको पाँच चार मारबाट। दुई सीले ग्याल बेना ग्याल, दुई सी चोम बेना चोम भन्छ नि, चोमदेन देशतिर हो। त्यो भन्नु त्योबा स्तुति के भन्नु, तपाईँ यस्तो, तपाईँ यस्तो, तपाईँ यस्तो भनेर हामी प्रशंसा गर्छ नि। हो, बुद्ध बोधिसत्वहरूलाई हामीले प्रशंसा गऱ्यो भने चाहिँ धेरै पुण्य छ अरे। त्योबा त्योबा भन्छ नि। हो, त्यस्तो हो। त्यही कारण चाहिँ यो बनाएको है। यो चाहिँ एकदम फेमस हो, प्रसिद्ध हो यो प्रार्थना चाहिँ। सबैले काग्यु, निङमा, क्या धेरैले सबै यो प्रार्थना गर्छ। तपाईँले युट्युबतिर पनि सुन्छ, थाप्के दोर्जे, यो युट्युबतिर सबैतिर आउँछ, तपाईँहरूले हेर्नु है। हो। अब यहाँ हेर्नु है, थाप्खे थुक्जे शाक्य रिक्सु ठुङ भन्नुभएको छ है। अब म पनि तपाईँहरूलाई व्याख्या गर्छु होइन। थाप्खे भन्नुभएको छ, थाप्ला खेपा, थाप्ला खेपा, उपाय, उपायमा एकदम चालाक, बुद्धको उपाय एकदम बुद्ध खेपा भन्नुभएको चाहिँ दक्ष हो नि त। थाप भनेको उपाय, उपायमा चाहिँ बुद्ध एकदम दक्ष हो अरे। हामीलाई बाटो देखाउनु उपाय कस्तो लाउनुपर्छ बुद्धले होइन। हो, त्यो थाप्के। थुक्जे भनेको करुणा, करुणा धेरै भएको बुद्धलाई, त्यही कारण चाहिँ थाप्के थुक्जे। शाक्य रिक्सु ठुङ भन्नुभएको छ। कुन कुलमा जन्म लिनुभयो भन्दाखेरि शाक्यको कुलमा जन्म लिनुभयो अरे। शाक्य भनेको बुद्धको वंश, शाक्य वंश हो नि त। रिक भनेको जात, रिक्सु, सु, सु भनेको जातमा भनेको, ठुङ भनेको जन्म लिनुभयो अरे तपाईँले होइन। थाप्के थुक्जे शाक्य रिक्सु ठुङ। हो, ठुङ, ठुङ भनेको जन्मिनु हो नि त होइन। अनि त्यसपछि के छ? གཞན་གྱིས་མི་ཐུབ བདུད་ཀྱི་དཔུང་འཇོམས་པ। གཞན་གྱིས भनेको अरूले भनेको, མི་ཐུབ अरूले नसकेको, ཐུབ भन्नु सक्नुभयो होइन। མི་ཐུབ, ང་ཐུབ་ཀྱི་མ་རེད་ཟེར་གི་ད། ང་མི་ཐུབ་མི་ཐུབ་भन्छ नि, मैले सक्दैन सक्दैन, यो काम गर्न सक्दैन भन्दाखेरि མི་ཐུབ भन्छ नि। हो, त्यो མི་ཐུབ अरूले नसकेको चाहिँ བདུད་ཀྱི་དཔུང་འཇོམས་པ, मारको सेनाहरू सबै उहाँ बुद्धले चाहिँ नष्ट गर्नुभयो अरे। मारको सेना। फेरि मार भन्दाखेरि फेरि बाहिरबाट हो हतियार बोकेर आएको त्यो कुरा होइन है। त्यो བདུད भनेको चाहिँ हाम्रै शरीरभित्र भएको के हो, ཉོན་མོངས་པའི་བདུད, ཕུང་པོའི་བདུད, འཆི་བདག་གི་བདུད, ལྷ་ཡི་བུ་བདུད भनेर चाहिँ चारवटा मार छ हाम्रो जीवनमा। हामी चाहिँ के हो, त्यो चारवटा मारसँग हामी जित्न नसकेको कारणले चाहिँ अहिलेसम्म हामी यो संसारमा दुःख पाइरहेको छ। के हो? सुरुमा के हो? ཕུང་པོའི་བདུད, स्कन्ध मार, यो शरीर འདི་གཟུགས་པོ་འདི་འདུ་བྱེད་के अरे ཤ་ཁྲག་གི་ཕུང་པོ་འདི་ད་ཕུང་པོ་གི་བདུད་རེད། འདི་ལ་བརྟེན་ནས་ང་ཚོ་ད་སྡུག་བསྔལ་མང་པོ་འབྱུང་གི་ཡོད་ར། འོ་ང་ཚོ་ལས་ཀྱི་འབྲས་བུ་རེད་འདི། ཡིན་ན་འདི་ཡང་ང་ཚོ་ལ་ད་སྡུག་བསྔལ་སྤྲད་མཁན་གྱི་ད་གཙོ་བོ་གཅིག་རེད། སངས་རྒྱས་དགོས་ན་འདི་ཕུང་པོ་འདི་ལས་ཐར་དགོས་རེད་ང་ཚོ། ཟག་བཅས་རེད། ཟག་བཅས་ལས་གྲོལ་ནས་ཟག་མེད་ཀྱི་དབྱིངས་སུ་ང་ཚོ་འགྲོ་དགོས་ར། འོ་འདི་འདུ་བྱེད་ཤ་ཁྲག་གི་ཕུང་པོ་ཟེར་ད་འོ་འདི། འདི་ག་རེ་ཕུང་པོའི་བདུད་རེད། यो शरीर हो। स्कन्ध मार भनेको चारवटा मारको व्याख्या गर्दैछु है। स्कन्ध मार भनेको के रहेछ? यो शरीर, मासु रगतले बनेको शरीर, होइन? दुःखै दुःख छ नि यो शरीर। यो शरीर चाहिँ हामी एउटा भारी बोकेर हिँडेको जस्तो हो। धेरै मोटाए पनि दुःख, अलिकति गर्मी भयो पनि दुःख, अलिकति चिसो भयो पनि दुःख, केही खाइदिएर केही नमिले पनि दुःख, होइन? अरूले केही ठोक्यो पनि दुःख, हिर्काइदियो पनि दुःख, घोच्यो पनि दुःख, जे गरे पनि दुःख छ नि त। दुःखै दुःख छ नि यो शरीर। त्यही कारण चाहिँ यो चाहिँ के हो? ཟག་བཅས भन्छ। यो चाहिँ के हो? ཕུང་པོའི་བདུད भन्छ, स्कन्ध मार हो। दोस्रोमा के हो? ཉོན་མོངས་པའི་བདུད भन्छ। ཉོན་མོངས་པའི་བདུད भनेको क्लेश मार। ད་ང་ཚོ་འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག་ང་རྒྱལ་ཕྲག་དོག་ད་མ་རིག་དེ་ཚོ་རོ། དེ་ཚོ་ད་ཉོན་མོངས་པའི་བདུད་རེད། འདི་བདུད་རེད། བདུད་भनेको कारण के हो? मार भनेको कारण के हो? त्यसको कारणले हामी दुःख पाइरहेको छ। ཉོན་མོངས་क्लेश, रिस, राग, ईर्ष्या, डाह, घमण्ड, यिनीहरू के हो? क्लेश मार हो। ग्याप्सी पूजा गर्दाखेरि आउँछ नि रातो त्यो चारवटा मार। अब बाहिरी रूपमा त्यो प्रतीकको रूपमा हुन्छ, भित्री रूपमा चाहिँ के हुन्छ? बाहिरी रूपमा प्रेतको रूपमा हुन्छ यो। ཕྱི་ལོགས་ལ अनि བདུད་ཀྱི་ཚུལ་དུ་བཞུགས་རེད། བཞུགས་ས་དེ་ད་འདི་ལ་བཞུགས་ད། གཟུགས་མེད་ཀྱི་ཁམས་བཞི་ལ། གཟུགས་མེད་ཁམས་བཞི། ད་དེ་འཁོར་བ་ཁམས་གསུམ་འཁོར་བ་ལ་ད་ཁམས་གསུམ་ཡོད་ར། གཟུགས་ཁམས། གཟུགས་མེད་ཁམས། འདོད་ཁམས། ང་ཚོ་ག་པར་ཡོད་རེད་ཟེར་ན་འདོད་ཁམས་ལ་ཡོད་རེད། यो तिनवटा लोक छ नि, रूप लोक, अरूप लोक, काम लोक, तिनवटा लोकमध्ये हामी चाहिँ कहाँ छ? काम लोकमा छ। त्यो चारवटा प्रेत चाहिँ कहाँ बस्छ? मारहरू चाहिँ अरूप लोकमा बस्छ। अरूप लोकमा चारवटा स्थान छ। अरे ནམ་མཁའ་མཐའ་ཡས, རྣམ་ཤེས་མཐའ་ཡས, ཅི་ཡང་མེད་མིན, ཡོད་མེད་མེད་མིན ཟེར་ད་བཞི་ཡོད་རེད། ནམ་མཁའ་མཐའ་ཡས, རྣམ་ཤེས་མཐའ་ཡས, ཅི་ཡང་མེད་པ་ཡོད་མེད་མེད་མིན་ཟེར་ནས་ད་དེ་གནས་བཞི་གནས་རིས་བཞི་ཟེར་གྱི་རེད། ད་གཟུགས་མེད་ཁམས་ཀྱི། འོ་त्यहाँ चाहिँ चारवटा प्रेत चाहिँ त्यहाँ བདུད་བཞི་དེ་འདི་ལ་བཞུགས་ད། त्यहाँ बस्दो रहेछ। རྒྱབ་བཞི་པུ་ཛ་गर्दै बोलाउँछ नि त, बुद्धको हात बनाएर हामीले चाहिँ चारवटा मारलाई बोलाएर चाहिँ अनि त्यो ल्युहरू दान गर्छ नि त, त्यो हो नि त। हो, त्यो བདུད་བཞི་དེ་ད་བྱུང་ས་དེ་ག་བ་ནས་རེད་ཟེར་ན་ད་ང་ཚོ་གི་ལས་དང་ཉོན་མོངས་ལ་བརྟེན་ནས་ད་འབྱུང་གི་ཡོད་རེད། ཉོན་མོངས་ལ་བརྟེན་ནས་ཉོན་མོངས་པའི་བདུད། རོ། བག་ཆགས་ལ་བརྟེན་ནས་དེ་ནི་ཕུང་པོའི་བདུད། ལས་ཀྱི་སྒྲིབ་པ་ལ་བརྟེན་ནས་དེ་ནི་འཆི་བདག་གི་བདུད། ཨོ་ཉོན་མོངས་ང་རྒྱལ་ལ་བརྟེན་ནས་དེ་ནི་ལྷ་ཡི་བུ་བདུད་ཟེར་ནས། ཨོ་त्यसरी हाम्रो क्लेशबाट उत्पन्न भएको, हाम्रै कर्मबाट है। ཨོ་प्रेतको रूपमा हुन्छ, भित्री रूपमा हाम्रो शरीरमै छ, कर्मसँग सम्बन्ध छ यो चारवटा मार चाहिँ है, क्लेश मार। अनि मृत्यु मार चाहिँ के हो? हामी मरेर जान्छ नि त, त्यो हाम्रो मृत्यु मार हो। यदि हामीले काल आयो, कालले लग्यो भन्छ नि, हो त्यो मृत्यु मार। त्यसपछि ལྷ་ཡི་བུ་བདུད་भनेको चाहिँ अलिकति अब मनमा अत्याधिक घमण्ड आउने, मै हुँ भन्ने खालको सोच विचार, म र मेरो भन्ने भावना चाहिँ के हो? त्यो चाहिँ ཕུང་པོ་ལྷ་ཡི་བུ་བདུད་भन्छ, देवपुत्र मार गरेर यो चारवटा मार छ। यो चारवटा मारबाट चाहिँ हामी जित्न सकेको छैन। གཞན་གྱིས་མི་ཐུབ भन्नु कारण त्यो अरूले नसकेको हो नि त, तर बुद्धले सक्नुभयो अरे चारवटा मारबाट जित्नको लागि। त्यही कारण बुद्धले थुपा थुपा भन्नु कारण त्यो है। ओ གཞན་གྱིས་མི་ཐུབ ཟེར་ན་འདི་རེད། བདུད་ཀྱི་དཔུང་भनेको चाहिँ अब चारवटा मारको समूह चाहिँ འཇོམས་པ नष्ट गर्न सक्ने, नष्ट गर्न खोज्ने। གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། གསེར་གྱི་ལྷུན་པོ་भनेको चाहिँ के हो? सुवर्ण पर्वत। གསེར་भनेको सुन हो नि त। གསེར་གྱི་भनेको सुनको, ལྷུན་པོ་भनेको चाहिँ अब सुनको पहाड भनेको जस्तो, अब रिग्यालको रिरप भनेको जस्तो होइन हो, त्यो त्यस्तो खालको चाहिँ ལྟ་བུར भनेको त्यस्तै जस्तै ལྟ་བུ། བརྗིད་པའི་སྐུ भनेको དཔེ་མི་སྲིད་གཟི་བརྗིད་ཆེན་པོ་གི་སྐུ་རེད། ཁྱེད་རང་གི་སྐུ་འདི། ཁྱེད་རང་གི་སྐུ་འདི་སངས་རྒྱས་ཁྱེད་རང་གི་སྐུ་འདི་ག་འདྲ་ཡོད་ཟེར་ན། གསེར་གྱི་རི་རྒྱལ་པོ་རི་རབ་འདྲ་པོ། དཔེ་མི་སྲིད། ལྟ་བུ་ཟེར་ན་འདྲ་པོ་འདྲ་པོ་ར། འོ་དེ་འདྲ་པོ། བརྗིད་པའི་སྐུ་ཟེར་ཏེ་གཟི་བརྗིད་ཆེན་པོ། འོ་དེ་འདྲ་གི་སྐུ། बुद्ध तपाईँको शरीर चाहिँ कस्तो भन्दाखेरि सुनको चाहिँ सुमेरु पर्वत जस्तै एकदम के हो? उज्जवल, एकदम उज्जवल र तेजस्वी त्यस्तो काया हो। बुद्धको शरीर चाहिँ त्यस्तो छ अरे कि उज्यालो। འོད་འདོམ་གང་ཡོད་རེད་ཟེར་ད་སངས་རྒྱས་ལ། एक हात जति प्रकाश छ अरे बुद्धको शरीरमा। སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་ལ་འོད་འདོམ་གང་། ཨ་ནི་སངས་རྒྱས་འོད་སྲུང་ལ་འོད་ག་རེ་ཟེར་རེད། ག་རེ་ཟེར་འོད། གང་ལྟར་ཀི་ལོ་མི་ཊར་3་བར་དུ་འོད་ཡོད་རེད། སངས་རྒྱས་བྱམས་པ་མགོན་པོ་ལ་དེ་ནི་འོད་དཔག་ཚད་གཅིག། དཔག་ཚད་གཅིག། དཔག་ཚད་གཅིག་ལ་གཞུ་འདོམ་500། ཨོ་སངས་རྒྱས་ད་མ་འོངས་པ་བྱམས་པ་མགོན་པོ་ལ་འོད་དེ་འདྲའི་སླེབས་ཀྱི་རེད་ཟེར་གཟུགས་པོ་ནི། ཨོ་དེ་ཚོ་बुद्धहरूको प्रकाश त्यस्तो हुन्छ अरे है। बुद्धलाई चाहिँ एक हात जति प्रकाश छ अरे उहाँको शरीरमा, प्रकाश एक हात जति, यतिसम्म बुद्धको शरीर प्रकाशले ढाकिएको हुन्छ। हो त्यस्तो। हो བརྗིད་པའི་སྐུ भनेको त्यो एकदम उज्जवल तेजस्वी तपाईँको शरीर भनेको। ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། ཤཱཀྱ་राज। སངས་རྒྱས་དེ་རྒྱལ་པོ་ར་རྒྱལ་སྲས་ར། འོ་དེ་ཡིན་རྒྱུ་དེ་ཤཱཀྱ་གི་རྒྱལ་པོ་ར་དངོས་གནས་བྱས་ན། ཁོ་རང་ཁྱིམ་ནས་ཁྱིམ་མེད་པར་རབ་ཏུ་བྱུང་རེད་མ་གཏོགས་དངོས་གནས་བྱས་ན་ད་རྒྱལ་པོ་རང་པ་ཁོ། འོ་དེ་ཡིན་པའི་རྒྱུ་མཚན་གྱིས་དེ་ཤཱཀྱའི་རྒྱལ་པོ། ཤཱཀྱ་को राजा, राजा ཁྱོད་ལ་ལོ་तपाईँलाई། དངོས་གནས་བྱས་ན་འདི་ལ་ཁྱེད་ལ་ཡིན་དགོས་རེད། འགྲེང་བུ་དགོས་ཀྱི་རེད། ག་སོ་ཁྱོད་ཟེར་ཏེ་སོ་སོ་ལས་ཆུང་ང་ལ་ཁྱོད་ལབ་དགོས་རེད། སོ་སོ་ལས་ཆེ་ཡ་ལ་ཆེན་པོ་ལ་ག་ལབ་དགོས་རེད། ཁྱེད་ལབ་རེད། खास यो ཁྱེད་हुनु पनि यहाँ ཁྱོད་भयो चाहिँ, འགྲེང་བུ་हुनु पनि ན་རོ་लेखेको छ है। तर यो अब शाक्य རྒྱལ་པོ་शाक्य राज तपाईँलाई चाहिँ के छ? ཕྱག་འཚལ་ལོ་वन्दना, तपाईँलाई म दण्डवत गर्दछु भनेको। ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། གང་གིས་དང་པོར་བྱང་ཆུབ་ཐུགས་བསྐྱེད་ནས། अब बुद्ध चाहिँ कसरी बुद्ध हुनुभयो त भन्ने कुरा जीवनी चाहिँ यहाँ आउँछ है। སངས་རྒྱས་དེ་ག་འདྲས་སངས་རྒྱས་རེད་ཟེར་བའི་ད་ཁོ་རང་གི་རྣམ་ཐར་ཆ་ཚང་འདི་ནང་སླེབས་ཀྱི་རེད། འདི་བསྟོད་པ་འདི་ནང་ལ་རེད་བ། གང་གིས་སངས་རྒྱས་གང་གིས།
बुद्ध जसले भन्नुभयो, बुद्ध जसले चाहिँ དང་པོར पहिलोचोटि བྱང་ཆུབ ཐུགས་བསྐྱེད་ནས बोधिचित्त उत्पाद गर्नुभयो अरे। སངས་རྒྱས་ཁོ་རང་ཡིན་ན་སངས་མ་རྒྱས་པའི་སྔ་རོལ་དུ་དང་པོ་ད་བྱང་ཆུབ་ཏུ་ཐུགས་བསྐྱེད་པ་རེད་བ། འོ་དེ་རེད། बुद्धले पनि बुद्धत्व प्राप्ति नहुनुभन्दा अगाडि त सुरुमा त मञ्जुश्रीहरूको अगाडि पनि हो འཇམ་དབྱངས་ཀྱི་མདུན་ལ་ད་བྱང་ཆུབ་ཀྱི་སེམས་བསྐྱེད་རེད་ཟེར་མང་པོ་ཡོད། དེ་ཡོད་པའི་རྒྱུ་མཚན་གྱིས་དེ་ནི་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་གིས་འཇམ་པའི་དབྱངས་ནི་དེ་ནི་འཇམ་པའི་དབྱངས་ནི་དེ་ནི་བདག་གི་ཕ་ལྟ་བུ་ཟེར་ནས་ད་སངས་རྒྱས་ཁོ་རང་གིས་གསུངས་ཡོད་ར། འོ་मञ्जुश्रीहरूको अगाडि चरणमा गएर पहिलो पटक उहाँले बोधिचित्त लिनुभएको रहेछ नि बुद्धले पनि। एउटा बुद्धत्व प्राप्तिको यात्रा गर्दाखेरि पहिलो बोधिचित्तबाट सुरु हुन्छ। शरण गमन, शरण गमनबाट बोधिचित्त, बोधिचित्तबाट चाहिँ अनि पुण्य सञ्चय, पाप शोधनको यात्राबाट भएर चाहिँ पछि बुद्ध हुने हो नि त हामी सबै। हो त्यस्तो बुद्धले पनि त्यसरी नै यात्रा गर्नुभयो है। གང་གིས जसले དང་པོ पहिलो བྱང་ཆུབ ཐུགས་བསྐྱེད་ནས बोधिचित्त भनेको བྱང་ཆུབ भनेको बोधि, ཐུགས भनेको मन चित्त चाहिँ के ने उत्पाद गरेर चाहिँ བསོད་ནམས ཡེ་ཤེས ཚོགས་གཉིས རྫོགས་མཛད་ཅིང। बिचमा के गर्नुभयो बुद्धले? तीन असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्नुभयो नि त। हो त्यसकारण བསོད་ནམས ཡེ་ཤེས भन्नुभएको छ। བསོད་ནམས भनेको पुण्य, पुण्य सम्भार र ज्ञान सम्भार भनेको ཡེ་ཤེས ཟེར ད ཡེ་ཤེས ཀྱི་ཚོགས། བསོད་ནམས ཟེར་ཏེ་བསོད་ནམས ཀྱི་ཚོགས། དམིགས་ཅན་བསོད་ནམས ཀྱི་ཚོགས་དང་དམིགས་མེད་ཡེ་ཤེས ཀྱི་ཚོགས་ཟེར་ནས་ལབ་ཡོད། དམིགས་ཅན་བསོད་ནམས ཀྱི་ཚོགས་འདི་ད་ང་ཚོ་གིས་བསགས་ཐུབ་ཀྱི་རེད་མ་གཏོགས་ཡེ་ཤེས ཀྱི་ཚོགས་ང་ཚོ་བསགས་ཐུབ་ཀྱི་མ་རེད། ཡེ་ཤེས ཀྱི་ཚོགས་འདི་བདག་མེད་རྟོགས་པའི་མཁྱེན་པ་དགོས་ཀྱི་རེད། བདག་མེད་རྟོགས་པའི་མཁྱེན་པ་གིས་སྟོང་ཉིད་ཀྱི་རྩིས་ཟིན་པའི་སྒོ་ནས་ད་ཚོགས་བསགས་སོང་ན་འདི་ད་ང་ཚོ་ག་རེ་ཟེར། དམིགས་མེད་ཡེ་ཤེས་ཆགས་ཀྱི་ར། ཡེ་ཤེས་ཀྱི་ཚོགས་འདི་ང་ཚོ་གིས་ཐུབ་ཀྱི་མ་རེད། ས་ཐོབ་ཀྱི་སྐྱེས་བུ་མ་གཏོགས་ང་ཚོ་གིས་ཐུབ་ཀྱི་མ་རེད། འོ་འདི་རེད། ད་འདི་ཚོགས་གཉིས་འདི་ང་ཚོ་གིས་བསགས་དགོས་ཀྱི་རེད། འོ་དམིགས་ཅན་བསོད་ནམས་ཀྱི་आलम्बन के हो? पुण्य सम्भार र अनालम्बन प्रज्ञा सम्भार। यो दुईटा चाहिँ ཚོགས་གཉིས भन्छ, दुई प्रकारको पुण्यहरू हो। अब हामीले सक्ने चाहिँ के हो? पुण्य सम्भार मात्रै हो, हामीले ज्ञान सम्भार सक्दैन। किन भन्दाखेरि ज्ञान सम्भारको पुण्य हामीले प्राप्त गर्नको लागि हामीले के हो? बोधिसत्वको भूमि प्राप्त गर्नुपर्छ। कुनै पनि पुण्य कार्य गर्नुभन्दा अगाडि हामीले शून्यताले रसिएट गर्न सक्नुपर्छ नि। སྦྱིན་པ སྦྱིན་བྱེད་ལེན་པོ་གཏོང་པོ་སྟོང་། འཁོར་གསུམ་མི་དམིགས་པ་ཟེར་གི་དང་འཁོར་གསུམ་མི་དམིགས་པ། སྦྱིན་པ་བཏང་ན་ཡང་དེ་ནི་སྦྱིན་པ་སྦྱིན་བྱེད་ལེན་པོ་གཏོང་པོ་སྟོང་ཟེར་དེ་སྟོང་ཉིད་རྟོགས་དགོས། སྦྱིན་པ་བཏང་ས་ཡུལ་དེ་ཡང་སྟོང་ཉིད། སྦྱིན་པ་པོ་དེ་ཡང་སྟོང་ཉིད། སྦྱིན་པའི་དངོས་པོ་དེ་ཡང་སྟོང་ཉིད། འོ་དེ་འདྲའི་འཁོར་གསུམ་རྣམ་པར་དག་པ་ཟེར་ཏེ་འོ་འདི་སྦྱིན་པ་བཏང་དགོས་ཀྱི་རེད། འཁོར་གསུམ་རྣམ་དག་གི་སྦྱིན་པ་ཟེར། ད་འདི་ང་ཚོ་གིས་ཐུབ་ཀྱི་མ་རེད། के हो? एउटा दान गर्नु पऱ्यो भने त्यो सबै शून्य भएको हामीले बोध गर्न सक्नु पऱ्यो। हामीले त सक्दैन। हो, मैले दान गरेको पैसा पनि छ, यति रुपियाँ हो, माग्ने मान्छे पनि त्यहाँ छ, मागिरहेको छ, त्यो हो, म दान गर्ने मान्छे पनि छ भनेर हामीले के गर्छ? आत्मग्रह गरेर चाहिँ दान गर्छ नि त। त्यही कारण हाम्रो पुण्य चाहिँ के हो? पुण्य सम्भार हुँदैन। अलिकति अब अलिकति सपना जस्तो रूपमा अलिकति शून्यता अलिअलि मनमा त्यो भए पनि यो आँखाले शून्यता देख्न सकेको छैन नि त। त्यही भएर हामीले गर्ने पुण्य चाहिँ के हो? पुण्य सम्भार हो, ज्ञान सम्भार हामीले गर्न सक्दैनौँ। त्यही कारण चाहिँ जे होस् तथागत बुद्धले पनि के हो? བསོད་ནམས ཡེ་ཤེས ཚོགས་གཉིས भन्नु कारण त्यो हो। पुण्य सम्भार र ज्ञान सम्भार सिद्ध गरेर རྫོགས་མཛད་ཅིང་རྫོགས भनेको पुरा हो। རྫོགས भन्ने धेरै ठाउँमा लाग्छ है। རྫོགས ཟེར་དེ་ཚིག་འདི་ད་མང་པོ་ཞིག་ལ་བེད་སྤྱོད་འགྲོ་གི་རེད། མཚམས་མཚམས་རྫོགས་ཟེར་དེ་མེད་པ་ཆགས་འགྲོ་ཡ། རྫོགས་སོང་། མཚམས་མཚམས་ཡང་ཚུར་འཛོམས་ཡ། བསོད་ནམས ཀྱི་ཚོགས་རྫོགས་ཟེར་གི་ད་ཚོགས་རྫོགས་ཟེར་ན་ཚོགས་བསགས་པ་རོ། འདི་ལ་འགྲོ་གི་རེད། ཚོགས་གཉིས་भनेको दुई प्रकारको पुण्यहरू རྫོགས་མཛད་ཅིང་पुरा गरेर सिद्ध गरेर भन्ने कुरा हो, सञ्चय गरेर རྫོགས་མཛད་ཅིང་། དུས་འདིར་མཛད་པ་རྒྱ་ཆེན་འགྲོ་བ་ཡི། མགོན་གྱུར་ཁྱོད་ལ་བདག་གིས་བསྟོད་པར་བགྱི། དུས་འདིར भनेको चाहिँ अब དུས भनेको समय, यो समयमा, འདིར यहाँ भनेको है। དུས་འདིར་མཛད་པ། མཛད་པ भनेको चाहिँ बुद्धको लीला, མཛད་པ་འཕྲིན་ལས། हो, རྒྱ་ཆེན भनेको དཔེ་མི་སྲིད་སངས་རྒྱས་ཀྱི་མཛད་པ་འཕྲིན་ལས་རྒྱ་ཆེན་པོ་ཡོད་ར། बृहत् प्राणीहरू हित कल्याणको लागि बुद्धले चाहिँ लीला चाहिँ बृहत् लीला दर्शाउनु भएको है। འགྲོ་བ་ཡི་बृहत् लीला। त बुद्धको लीलाहरू सबै कतिवटा लीलामा समावेश हुन्छ? མཛད་པ་12, 12वटा लीलामा समावेश हुन्छ है। དགའ་ལྡན་ནས་འཕོ་བ་དང་ལྷུམས་སུ་ཞུགས་པར་བྱེད་པ་དང་དཀའ་བ་སྤྱད་པར་བྱེད་པ་དང་ཨ་ནི་སྐྱེ་བར་མཛད་པ་དང་དེ་ནི་ཁྱིམ་ནས་ཁྱིམ་མེད་པར་རབ་ཏུ་བྱུང་བ་དང་ཨ་ནི་འཁོར་བ་ལ་སྐྱོ་བར་མཛད་པ་དང་ཟེར་ནས་ཡོད་ར། འོ་མཛད་པ་12། འོ་དེ་12वटा लीला། འོ་त्यो འགྲོ་བ་ཡི་त्यो लीला सबै के को लागि भन्नु कि प्राणीहरूको लागि। འགྲོ་བ་སེམས་ཅན་གྱི་དོན་དུ་དེ་ནི་སངས་རྒྱས་ཀྱི་མཛད་པ་རྒྱ་ཆེན་པོ་བསྟན་ཡོད་རེད། འོ་དེ་རྒྱ་ཆེན་འགྲོ་བ་ཡི། མགོན་གྱུར་ཁྱོད་ལ་བདག་གིས་བསྟོད་པར་བགྱི། མགོན་གྱུར་भनेको चाहिँ सबै प्राणीहरूको नाथ हुनुभएको।
འགྲོ་བ་སེམས་ཅན་གྱི་མགོན་དུ་གྱུར་པ། མགོན་མགོན་ཟེར་ན་ཧ་གོ་ར། སྐྱབས་མེད་ལ་སྐྱབས་མེད་པ་ལ་སྐྱབས། མགོན་མེད་པ་ལ་མགོན་ཟེར་གི་འདུག་མགོན་པོ། नाथ भनेको चाहिँ शरण क्षेत्र भनेको, शरण क्षेत्र। हो, शरण क्षेत्र हुनुभएको ཁྱོད་ལ་तपाईँलाई བདག་གིས भनेको मैले, བསྟོད་པར་བགྱི भनेको के स्तुति गर्दछु, तपाईँलाई चाहिँ म प्रशंसा गर्दछु भनेको है। बुद्ध तपाईँलाई चाहिँ प्रशंसा गर्दछु, स्तुति गर्दछु। ང་ཁྱེད་ལ་བསྟོད་ཀྱི་ཡོད། བསྟོད་པ་ཕུལ་གྱི་ཡོད་भनेको चाहिँ। ལྷ་རྣམས་དོན་མཛད་འདུལ་བའི་དུས་མཁྱེན་ནས། དུས་མཁྱེན་ནས་ལྷ་ལས་བབས་ནས་གླང་ཆེན་ལྟར་གཤེགས་ཤིང་། རིགས་ལ་གཟིགས་ནས་ལྷ་མོ་སྒྱུ་འཕྲུལ་མའི། ལྷུམས་སུ་ཞུགས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། है, ལྷ་རྣམས་དོན་མཛད། के हो? देवताहरू, देवी देवताहरूको कल्याण गर्नुभयो अरे। कहाँ भन्दाखेरि बुद्ध चाहिँ यो जम्बुद्वीपमा जन्मिनुभन्दा अगाडि कहाँ थियो भन्दाखेरि तुषिता देवलोकमा थियो, श्वेतकेतुको रूपमा। ལྷ་ཡི་བུ་དམ་པ་ཏོག་དཀར་པོ་ཟེར་གི་འདུག དེ་དུས་སྐབས་སུ་སངས་རྒྱས་त्यो नमो बुद्धमा आफ्नो शरीर चाहिँ भागिनी र डमरुहरूलाई दान गरेपछि, त्यहाँबाट देह त्याग गरेपछि त्यो पुण्यले चाहिँ उहाँ कहाँ जन्म लिनुभएको थियो भन्दाखेरि माथि देवलोकमा, तुषिता देवलोकमा। त्यहाँ चाहिँ अनि उहाँ आफ्नो आसनमा बसेर अचिन्त्य देवी देवताहरूलाई धर्मदेशना दिँदै बस्नुभएको थियो नि त। तर जब यो जम्बुद्वीपमा उहाँको आगमन हुने समय आइपुग्यो, प्राणीहरूको पुण्य चाहिँ विपाक भयो, त्यो समयमा चाहिँ बुद्ध फेरि देवलोकबाट, तुषिता देवलोकबाट चाहिँ अनि मनुष्यलोकमा पाल्नुभयो नि त। पाल्ने बेलामा पनि གཟིགས་པ་ལྔ་ཟེར། पाँचवटा स्थान, पाँचवटा कुरालाई चाहिँ उहाँले अवलोकन गरेर पाल्नुभएको। आमालाई हेर्नुभयो, कुललाई हेर्नुभयो, होइन, དུས་ལ་समयलाई हेर्नुभयो। གཟིགས་པ་ལྔ་ཟེར་ཡོད། ཡུམ་ལ་གཟིགས་པ། अनि ཡུམ་ཡུམ་ལྷ་མཛེས་ལ་གཟིགས་པ། ཡབ་ཟས་གཙང་ལ་གཟིགས་པ། རིགས་ཤཱཀྱ་གི་རིགས་ལ་གཟིགས་པ། དུས་ད་སྙིགས་མ་གི་དུས་ལ་གཟིགས་པ། ཨོ། ཚེ་ལོ་100པ་ལ་གཟིགས་པ། ཨོ་དེ་འདྲ་ཅིག་अब चारवटा कुरालाई हेरेर चाहिँ बुद्ध फेरि यो जम्बुद्वीपमा आगमन भएको हो नि त। आमा मायादेवीले हेर्नुभयो, बुवा शुद्धोदनलाई हेर्नुभयो, होइन? समय के हो, कलियुगको समयलाई हेर्नुभयो, त्यसपछि आयुमान 100 वर्ष आयुमानलाई हेर्नुभयो। हो, त्यसरी कुल, शाक्यको कुललाई हेरेर चाहिँ पाँचवटा अवलोकन गरेर चाहिँ बुद्ध हाम्रो जम्बुद्वीपमा पाल्नुभएको हो। त्यो भनेको है। ལྷ་རྣམས་དོན་མཛད भनेको देवताहरूको काम, देवताहरूको हित गरेर चाहिँ འདུལ་བའི་དུས་མཁྱེན་ནས། अब यो जम्बुद्वीपको प्राणीहरूलाई चाहिँ विनय गर्ने समय आएको छ। འདུལ་བའི་དུས भनेको त्यो འདུལ भनेको के हो? तुल। འདུལ ལབ་ན་ཧ་གོ་ར། མི་ལ་རས་པ་ལ་एकचोटि सोधेको रे नि त। མི་ལ་རས་པ་ध्यानमा बसेको, འདུལ་བ་ཟེར་ན་ཅི་རེད་ཟེར་ནས་སྐད་ཆ་དྲིས་ད། ད་དགེ་བཤེས་ཁ་བདེ་བོ་དེ་ཟེར་གྱི་ར། मुख बाठो भएको तिनीहरूलाई सोद्धाखेरि चाहिँ འདུལ་བ་भनेको के हो भनेर सोद्धाखेरि འདུལ་དང་མི་འདུལ་ང་མི་ཤེས། རང་སེམས་འདུལ་ན་འདུལ་བ་ཡིན་भनेको छ नि त। विनय भनेको के हो भनेर मिलारेपाले सोद्धाखेरि विनय सिनय मलाई थाहा छैन, आफ्नो मनलाई विनय गर्यो भने चाहिँ विनय हो भनेर भन्नुभयो अरे। हो, त्यो འདུལ भनेको थाहा छ नि, ट्याम भन्छ इङ्ग्लिसबाट। त्यो गर्नु के भन्छ, नियन्त्रणमा लिनु, त्यसलाई नियन्त्रणमा लिनु हो भन्छ है। हो, ལྷ་རྣམས་དོན་མཛད་འདུལ་བའི་དུས་མཁྱེན་ནས། प्राणीहरूलाई चाहिँ विनय गर्ने समय चाहिँ उहाँले ज्ञात गर्नुभयो र थाहा पाउनुभयो र अब चाहिँ म जम्बुद्वीपमा जाने समय आयो, प्राणीहरूलाई चाहिँ हित कल्याण गर्ने समय आयो, प्राणीहरूलाई चाहिँ उद्धार गर्ने समय आयो भनेर चाहिँ त्यो མཁྱེན མཁྱེན भनेको चाहिँ ज्ञान, ज्ञात हुनु, बोध गर्नु, ज्ञात हुनु भन्छ नि, མཁྱེན་པ། थाहा पाएर भन्छ। अब इङ्ग्लिस, इन्डियाबाट भने चाल पाएर भन्छ नि, चाल पाएर, थाहा पाएर भन्ने कुरा हुन्छ नि, थाहा पाएर चाहिँ, चाल पाएर चाहिँ ལྷ་ལས་བབས་ནས་གླང་ཆེན་ལྟར་གཤེགས་ཤིང་། ལྷ་ལས་བབས་ཟེར་དེ་ད་ལྷ་ཡུལ་ནས་མར་བབས་རེད། देवलोकबाट तल मनुष्यलोकमा चाहिँ उहाँ आगमन गर्नु पाल्नुभयो भन्ने कुरा हो। གླང་ཆེན་ལྟར་གཤེགས་ཤིང་། གླང་ཆེན་हात्ती जस्तै रूपमा के हो, छवटा सुँड भएको। त ཡུམ་གྱི་རྨི་ལམ་ལ་མི་རོ། आमाको सपनामा देख्नुभएको थियो नि, माया देवीको सपनामा चाहिँ अनि सेतो हात्ती, छवटा सुँड भएको हात्ती आएर चाहिँ अनि माया देवीको कोखमा गर्भमा पसेको सपना देखेको थियो नि त। हो, त्यसरी बुद्ध स्वयं त्यस्तो रूपमा चाहिँ पाल्नुभएको रहेछ नि त। हो, त्यसरी གླང་ཆེན་ལྟར་གཤེགས་ཤིང་हात्ती जस्तै रूपमा चाहिँ उहाँ पाल्नुभयो अरे। ལྟར་གཤེགས་ཤིང་། ལྟར་གཤེགས་གཤེགས་ཟེར་དེ་ད་ཕེབས་པའི་སྐད་ཆ་རེད། གཤེགས་པ་तामाङहरूले གཤེགས་གོ་གཤེགས་གོ་भन्छ नि, आउनुभयो, आउनुभयो, त्यसरी आउनुभयो भन्नुभयो। त्यस्तो रूपमा आएर चाहिँ माया देवीको कोखमा पस्नुभयो नि त। ལྟར་གཤེགས། རིགས་ལ་གཟིགས་ནས་ལྷ་མོ་སྒྱུ། རིགས་ལ་གཟིགས། རིགས་भनेको जात हो। हो, जातलाई पनि हेरेर, शाक्यको जातलाई हेरेर ལྷ་མོ་སྒྱུ་འཕྲུལ་མའི་ལྷུམས་སུ་ཞུགས་པར། ལྷ་མོ་སྒྱུ་འཕྲུལ་भनेको माया देवी हो नि त, देवी, माया देवी, ལྷ་མོ་ཟེར་ན་देवी རེད།
སྒྱུ་འཕྲུལ་མ་ཟེར་ཏེ་माया རོ། སྒྱུ་འཕྲུལ། ཨོ་སྒྱུ་འཕྲུལ་མ་ཡིས་माया देवीको भनेको है। लामा སྒྱུ་འཕྲུལ་མ་ཡི། ལྷུམས་སུ་ཞུགས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ལྷུམས་སུ་ཞུགས་ཟེར་དེ་ད་མངལ་ལ་འཛུལ་བའི་སྐད་ཆ་རེད། गर्भमा प्रवेश गर्नुभएको तपाईँलाई वन्दना छ भनेको है। ལྷུམས་སུ་ཞུགས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། माया देवीको कोखमा प्रवेश गर्नुभएको, गर्भमा प्रवेश गर्नुभएको, अनि तपाईँलाई वन्दना है, तपाईँलाई दण्डवत छ भनेको है। ཟླ་བ་10་རྫོགས་ཤཱཀྱའི་སྲས་པོ་ནི། བཀྲ་ཤིས་ལུམ་བིའི་ཚལ་དུ་བལྟམས་པའི་ཚེ། ཚངས་དང་བརྒྱ་བྱིན་གྱིས་བཏུད་མཚན་མཆོག་ནི། བྱང་ཆུབ་རིགས་སུ་ངེས་མཛད་ཕྱག་འཚལ་ལོ་भन्नुभएको छ है। ཟླ་བ་10་རྫོགས། ཟླ་བ་भनेको महिना, 10 རྫོགས་ 10 महिना पुरा भएर, 10 भनेको 10 हो, རྫོགས་भनेको पुरा भएर चाहिँ शाक्य སྲས་པོ་ནི, शाक्यको छोरा भनेको, शाक्यको राजकुमार है। སྲས་भनेको त खास छोरा हो नि त। शाक्यको छोरा चाहिँ कहाँ जन्मिनु भयो भन्दा བཀྲ་ཤིས, བཀྲ་ཤིས་भनेको शुभ मङ्गल, लुम्बी ཚལ भनेको लुम्बिनी जङ्गलमा। यस्तो रहेछ नि त। पहिलो सन्तान चाहिँ त्यो बेलामा उनीहरूको चलनमा के, संस्कारमा के छ भन्दाखेरि आफ्नो पहिलो सन्तान चाहिँ माइतीमा गएर जन्म दिनुपर्ने त्यस्तो चलन रहेछ नि त। अनि मायादेवी चाहिँ त्यहाँबाट कपिलवस्तुबाट चाहिँ माइतीको घर जाने बेलामा चाहिँ अनि लुम्बिनीको जङ्गलमा चाहिँ एकदम फुल फुलेको एकदम राम्रो बगैँचा देखेपछि अनि त्यो रुखको त्यहाँ मुनि एकछिन आराम गर्ने बेलामा चाहिँ जन्मिनु भएको रहेछ। फेरि हाम्रो जस्तो कोखबाट जन्मेको होइन, काखीबाट जन्मेको भन्छ नि त। अनि जन्मिने बित्तिकै अनि चार चार दिशापट्टि सात सात कदम हिँड्दाखेरि त्यो मुनि कमलको फुलहरू निस्किएको। अनि त्यसपछि हात यस्तो गर्नुभएको छ नि त, एउटा हात माथि यस्तो तल। ང་ནི་འཇིག་རྟེན་འདི་ན་མཆོག་ཅེས་གསུངས་ནས་यहाँ आउँछ नि त। म यो संसारमा सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति हो भनेर भन्नुभएको रहेछ नि। त्यो झुट बोलेको होइन नि। हामीले म सबभन्दा ठुलो हो भने त हामी झुट बोलेको भन्छ नि। बुद्ध त झुट बोलेको होइन, सत्य कुरा गरेको। हो त्यस्तो है, त्यो सबै जीवनी यहाँ आउँछ। ཟླ་བ་10་རྫོགས་ཤཱཀྱའི་སྲས་པོ་ནི། བཀྲ་ཤིས་ལུམ་བིའི་ཚལ་དུ་བལྟམས་པའི་ཚེ། त्यो जङ्गलमा, त्यो बगैँचा, ཚལ, ཚལ भनेको बगैँचामा, བལྟམས་པའི་ཚེ, जन्मिनु भएको बेलामा भनेको बुद्ध है। བལྟམས་པའི་ཚེ, བལྟམས་भनेको चाहिँ मान सम्मान गरेको, འཁྲུངས་भन्ने, སྐུ་འཁྲུངས, སྐུ་བལྟམས་भन्ने एउटै हो। བལྟམས་པའི་ཚེ, जन्म लिनुभएको बेलामा चाहिँ ཚངས་དང་བརྒྱ་བྱིན་གྱིས་བཏུད་མཚན་མཆོག་ནི། ཚངས་དང་བརྒྱ་བྱིན, ཚངས་भनेको ब्रह्मा, देवताको राजा ब्रह्मा भनेको है। ཚངས་དང་བརྒྱ་བྱིན་भनेको देवताको राजा इन्द्र। इन्द्रले पनि གྱིས་བཏུད, उहाँहरूले पनि ढोग्नुभयो अरे बुद्धलाई। མཚན་མཆོག་ནི, उहाँको लक्षणहरू हेर्दाखेरि, बुद्धको शरीरको लक्षणहरू हेर्दाखेरि खुट्टामा चक्र भएको, होइन? हो, त्यस्तै बुद्धको जुन लक्षण, མཚན་མཆོག भनेको उत्तम लक्षण भनेको, མཚན མཚན भनेको लक्षण हो। हो, མཚན་བཟང་པོ, མཚན་བཟང་པོ, རྟགས་མཚན། སངས་རྒྱས་ཀྱི་སྐུ་གཟུགས་ཀྱི་རྟགས་མཚན་དེ་ཚོ་ཡོད་ར། ཨོ་འདི་དེ་ཚོ་བྱང་ཆུབ་རིགས་སུ་ངེས་མཛད་ཕྱག་འཚལ། त्यो अब बुद्ध जन्मिने बित्तिकै असित मुनि भन्ने थाहा छ? असित मुनि भनेको चाहिँ राजा शुद्धोदनको चाहिँ के हो, गुरु हो। དྲང་སྲོང་ཉོན་མོངས་མེད་པ भन्छ असित मुनि। उहाँलाई चाहिँ दरबारमा बोलाएर, अब हेर्नु न मेरो छोराको लक्षण, भविष्यमा के हुने रहेछ मेरो छोरा भनेर लक्षण हेर्न लाउँछ। लक्षण हेर्न लाउँदाखेरि चाहिँ त्यो ऋषि चाहिँ रुनुभयो अरे के। असित मुनि चाहिँ रुनुभयो अरे। रुनु भएपछि राजा शुद्धोदनको मनमा धेरै चिन्ता भयो। ओहो, के नराम्रो अशुभ लक्षणहरू पो छ कि भनेर धेरै चिन्ता भयो। त्यसपछि उहाँले के भन्नुभयो, म किन रुइगो भन्दाखेरि तपाईँको छोरा चाहिँ एक दिन सन्यासी भएर चाहिँ के हुन्छ, यो संसारको दुःखबाट मुक्त भएर संसारको सबै प्राणीहरूलाई एउटा बाटो देखाउने, मुक्तिको बाटो देखाउने एउटा बुद्धको रूपमा स्थापित हुने रहेछ। ओ, म चाहिँ अभागी रहेछ, किन भन्दा मेरो त अहिले उमेर माथि गइसक्यो, म त मर्छ, त्यो बेला म उहाँको ज्ञान मैले नपाउने रहेछ भनेर रुनुभएको अरे कि असित मुनिले। हो, त्यो भन्नुभएको नि त है। हो, མཚན་མཆོག अनि त्यसपछि के भन्यो, तपाईँको छोरालाई राम्रोसँग सुरक्षित राख्यो भने चाहिँ, कतै उसले दुःख देखाउँदै नदेखाएर, दुःख दिन नदिएर राख्यो भने चाहिँ ऊ चक्रवर्ती राजा हुन्छ। ठुलो चक्रवर्ती राजालाई थाहा भयो, འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ། འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་ཟེར་ན་མཁྱེན་གྱི་ར། འཛམ་བུ་གླིང་ཁོ་རང་དབང་ལ་བསྡུ་ཐུབ་མཁན་གྱི་རྒྱལ་པོ། ཁུར་ནས་འགྲོ་ཐུབ་མཁན་དེ་འདྲའི་རྒྱལ་པོ་སྐད་གྲགས་ཆེན་པོ་ཆགས་ཀྱི་རེད། चक्रवर्ती राजा हुन्छ अरे। अब उसको मनमा चोट लाग्यो कि उसले दुःखहरू देख्यो भने, उस वैराग्य भयो भने चाहिँ ऊ फेरि सबै त्यागेर सन्यासी भएर जान्छ भनेर भनेको छ नि त। त्यो भनेपछि बुवाको मनमा त चिन्ता लाग्यो। बुवाले त के हो, मेरो छोरा चाहिँ मेरो गद्दी सम्हालोस्, होइन, राज सम्हालोस्, राजवंश सम्हालोस्, ठुलै राजा होस् भन्ने चाहन्छ नि त। त्यही कारण दुःखहरू सबै लुकाएर एकदम आराम गरेर राखेको अरे नि त। སྡུག་བསྔལ་རྩ་ནས་མཐོང་མ་བཅུག་ནས་བཞག་རེད། དེ་ནི་ད་ཁོ་རང་རྒྱལ་སྲིད་དེ་ད་ཆེ་རུ་ཆེ་རུ་འགྲོ། དེ་ནི་ཁོ་རང་སྡུག་བསྔལ་ཆགས་ཀྱི་རེད་ཟེར་ནས་ད་སྐྱེ་དམན་དེ་ཆང་ས་རྒྱབ་བཅུག་ད་སྐྱེ་དགུ་བདག་མོ། སྐྱེ་དགུ་བདག་མོ་མ་རེད། ག་རེ་ཟ་ཁོ་སྐྱེ་དམན་མིང་དེ།
यशोधरा।
यशोधरा।
བོད་ཡིག་ལ་ག་རེ་ལབ་ད་यशोधरा མིང་དེ། བདག་འཛིན་མ། བཙུན་མོ་གྲགས་འཛིན་མ འོ། त्यसरी बिहा गर्न लगाएको रहेछ। तर सत्य भनेको लुक्दैन नि त। अनि हुँदा हुँदा एक दिन अब कति म दरबारमा बस्नु, म पनि बाहिर गाउँमा घुम्न जान्छु भन्दाखेरि राजा शुद्धोदनले गाउँमा, त्यो गाउँमा सबै ठाउँमा राजकुमार जहाँ जहाँ छ त्यो ठाउँमा जहाँ जहाँ जाने भन्छ त्यो ठाउँमा एक हप्ता अगाडि नै यहाँ रोग लागेको मान्छे, बुढाबुढी मान्छेहरू कोही ननिस्कि भनेर क्या, मरेको दुःखहरू कोही पनि नदेखाऊ भनेर सब लुकाएको रहेछ नि त। किन भन्दाखेरि उसले बिरामी भएको, मर्नेको मान्छेहरू होइन, रोग लागेको मान्छे, बुढाबुढीहरू देख्यो भने त उसलाई चोर लाग्छ, चोर लाग्यो भने ऊ त फेरि राजगद्दी छोडेर फेरि सन्यास लिन्छ भनेर त्यस्तो प्रतिबन्ध लगाएको। तर सत्य भन्नु त सत्य हो। उसको साथी एउटा छ नि छन्दक, अनि घोडा छ नि, घोडा कण्ठक भन्ने घोडा हो, त्यो चढेर जाने बेलामा चाहिँ अनि एउटा बुढो मान्छे कपाल पुरै फुलेको, जिउ पुरा काम्दै हिँडेको देख्यो नि त। अनि बुद्धले त कहिले पनि देखेको थिएन त्यस्तो, के हो यो अचम्म, यो के हो, यो कुन प्राणी हो भने, कुन जनावर हो भन्यो कि। अनि साथीले यो त मान्छे हो भनेर कि, हँ कसरी भयो मान्छे यस्तो भन्दा, हामी पनि हुन्छ एक दिन। त्यो के भए धुङ्गल रहेछ, यो वृद्धको दुःख होस्, हामी सबै एक दिन यस्तो हुन्छ भनेर चाहिँ भनेपछि त्यहाँबाट बुद्ध एकदम अशान्ति भएछ। किन मान्छे यस्तो बुढाबुढी हुन्छ, त्यसपछि मरेको मान्छे देख्यो के हो, मरेको हो भने हामी किन मर्नुपर्छ, त्यसपछि बुढाबुढी भएको देख्यो होइन, त्यसपछि जन्मेको सबै दुःख, चारवटा दुःख देखेर त्यहाँबाट उहाँ चाहिँ एकदम दुःख भयो। यो सबै प्राणीहरूले जति जे भए पनि यो दुःखबाट मुक्ति नहुने रहेछ, पैसाले पनि मुक्ति गर्न नसक्ने रहेछ, नामले पनि मुक्ति गर्न नसक्ने रहेछ, के रहेछ यो कारण, योबाट हामी मुक्ति हुन सक्छ कि सक्दैन त भनेर त्यसको खोजीमा चाहिँ उहाँ दरबार त्यागेर जानुभयो नि त। अनि 6 वर्ष कठोर तपस्या गरेर अनि उहाँ चाहिँ सम्पूर्ण कर्म क्लेशको बन्धनबाट मुक्त भएर त्यहाँबाट अघि भन्यो नि चार मारबाट जितेर उहाँ त्यसपछि बुद्ध भएर संसारको प्राणीहरूलाई यो चारवटा दुःखबाट मुक्ति हुने बाटो छ, यो सलोकको दुःखबाट मुक्ति हुने बाटो छ, भवसागरबाट मुक्ति हुने बाटो छ, त्यो बाटो देखाउनु भयो नि त। हो त्यही बाटोमा चाहिँ अहिले हामी हिँडिरहेको हो है। हो त्यो बेलामा पनि छाङदाङ ग्याजिन त्यो छेन्चोले झाङचो रिक्स हुने छ। अब त्यो बेलामा ब्रह्मा र इन्द्रले नुहाइदिएको भन्दो रहेछ होइन, त्यहाँ इनार पनि छ भन्दो रहेछ, त्यहाँ पानीले नुहाइदिएको बुद्धले भन्दो रहेछ सानो बेलामा। झाङचुप रिक्सु न्हेजे भनेको त्यो बोधिको कुलमा निश्चित भएको बुद्ध चाहिँ एक दिन बुद्ध हुन्छ भनेर निश्चित भएको हो। त्यस्तो तपाईँलाई है न्हेजे छाक्जोलो तपाईँलाई वन्दना गर्दछु भन्नुभएको छ है। གཞོན་ནུ་སྟོབས་ལྡན་མི་ཡི་སེང་གེ་དེ। अब གཞོན་ནུ་སྟོབས་ལྡན त्यसपछि बुद्ध हुर्कुँदै हुर्कुँदै ठुलो हुँदै जवान हुँदै गयो नि, सबै कुरामा उहाँ विद्वान हुनु कि। तीर हाने, तीरमा पनि सिपालु, के भन्छ शिल्प, पञ्चशिल्प भन्छ नि, रिपिन नेचिङ्गा नेङ्गा रिपिन नेङ्गा ला खेबा छ अरे, पञ्चशिल्पमा एकदम विद्वान है। अनि त्यो बेलामा अनि देवदत्त चाहिँ जहिले पनि ईर्ष्या डाहा गर्छ नि त, दुई लाई के लाजिन खाते न साङ्गीले ठातोक झिक्यो छुङछुङ खोना है। हो त्यसो གཞོན་ནུ་སྟོབས་ལྡན་མི གཞོན་ནུ་སྟོབས་ལྡན जवानमा एकदम शक्तिशाली, མི་ཡི་སེང་གེ भनेको मानिसहरूको मूल जस्तो, सिंह जस्तो मानिसहरूको बिचमा है। आङ्गा माङ्गा त आङ्गा माङ्गा भन्ने ठाउँमा चाहिँ के हो, ग्युसल त्यहाँ विभिन्न शरीरको कसर हुन्छ नि, शिल्पहरू शरीरबाट अब बलहरू प्रतिस्पर्धा गर्दाखेरि सबैमा सिपालु ग्युसल त्यसरी देखाउनु पऱ्यो। के हो ढेक्पा चेनम छ चेनेस, के हो ढेक्पा भनेको के हो, एकदम घमण्डी मान्छेहरू, के हो ढेक्पा चेन छैन तिर ङाज्याल छेम्बो, एकदम घमण्डी मान्छेहरूलाई चाहिँ अनि छर चेने हराउनु भयो अरे कि बुद्धले। त्यो भनेको अब त्यो हो नि त, दुई लेजेन्ड देवदत्त हो नि त, देवदत्तले सकेन, जे जस्तो गर्दा पनि बुद्ध बराबर सकेन नि त। हो त्यस्तोहरू सबैले हराउनु भयो। འགྲན་ཟླ་མེད་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ। यो लोकमै उहाँ बराबर सक्ने कोही पनि नभएको, बुद्ध बराबर सक्ने हो त्यस्तो हुनुभएको तपाईँलाई वन्दना। འགྲན་ཟླ་མེད་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ। འགྲན་ཟླ་མེད་པ भनेको चाहिँ के हो, प्रतिस्पर्धा गर्ने कोही पनि नभएको। འགྲན་ཟླ་དང་བྲལ་བ ཟེར་ན མཉམ་དུ་འགྲན་ཐུབ་མཁན, མཉམ་དུ་འགྲན་ཐུབ་མཁན་སུ་ཅིག་བྱུང་ཡོད་མ་རེད། हो तपाईँलाई चाहिँ वन्दना। འགྲན་ཟླ་མེད་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ। है। འཇིག་རྟེན་ཆོས་དང་མཐུན་པར་བྱ་བ་དང་ཁ་ན་མ་ཐོ་སྤང་ཕྱིར་བཙུན་མོ་ཡི་འཁོར་དང་ལྡན་མཛད་ཐབས་ལ་མཁས་པ་ཡིས་རྒྱལ་སྲིད་སྐྱོང་བར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། पहिला बुद्धले एउटा संसारको एउटा नीति नियमले स्वीकारेर के गर्नुभयो, बिहा गर्नुभयो नि त। एउटा संसारको कुरालाई पनि स्वीकारेर सांसारिक जीवन पनि जिउनु भयो नि त बुद्धले। त्यो भन्नुभयो འཇིག་རྟེན་ཆོས་དང་མཐུན་པར, लोक धर्मसँग अनुकूल, लोक धर्मसँग मिल्ने। འཇིག་རྟེན་ཆོས ཟེར་ན་འདི་ར། འཇིག་རྟེན་གྱི་ཆོས་འདི་ག་རེ, དགྲ་འདུལ་གཉེན་སྐྱོང་ཚོང་དང་སོ་ནམ། दुश्मनलाई हराउनु पर्यो हैन, आफ्नो आफन्तलाई पालन पोषण गर्नु पर्यो, बिजनेस व्यापार गर्नु पर्यो, खेती किसान गर्नु पर्यो, त्यो चाहिँ के हो? सांसारिकको काम हो। ठातुल न्याङग्याङ यो काम पनि बुद्धले सुरु मात्रै गर्नुभयो। जे होस् अब एउटा सांसारिकको नियममा एउटा सांसारिकको जीवन जिउनु भयो भन्ने कुरा हो है। जितेन चोदाङ तुम्बर्स छावादाङ्स गर्नुभयो। खाना माथो पाँचे चुमोइस। अब अरूले कुरा काट्छ भने त्यो कुराहरू दुःखहरू सबैलाई चाहिँ केही समयको लागि भए पनि उहाँले के गर्नुभयो, त्यसलाई त्यागेको जस्तो गरेर चुम्मो चुम्मो भनेको चाहिँ अब श्रीमती हो नि त, रानी। चुम्मो छैन रानी हो। फेरि हामी जस्तो मान्छेले फेरि चुम्मो भन्न सुहाउँदैन, किन राजाको श्रीमतीलाई मात्रै चुम्मो भन्छ है। चुम्मो है खोर्दाङ then चाहिँ तपाईँले के भयो, अब बिहा गर्यो, बिहा गरेपछि अब नोकर चाकर गरेर आफ्नो श्रीमतीसँग आरामले हुन्छ नि, रानीसँग एउटा सांसारिक जीवन बिताउनु भयो भन्नु है। खोर्दाङ then चाहिँ तपाईँलाई के ग्यासी क्यों जेला छाजोलोस्, एउटा राजगद्दी ग्यासी क्यों भनेको के हो, राजगद्दी सम्हाल्नु भयो, हो तपाईँलाई वन्दना भन्नुभएको छ है। त्यसपछि के हो, खोर्बे चावर निम्बो मेसेने खिम्ने झुङदे खाला सेक्ने क्या छोतेन नाम्दा ढुङ्दु निले नि रब्दु झुङबर जेला छाजोलो। अब प्रव्रजित हुनुभयो बुद्ध। त्यसपछि यसमा सबै बुद्धको जीवनी आउँछ छोटकरीमा है। त्यसपछि के हो, खोर्बे चावर निम्बो मेसेने, यो संसारको कुरा, यो संसारको काम काज भनौँ न, खोर्बे चावा भन्नु त्यो हो नि त। अब हामीले गरिरहेको छ नि, अब जहिले पनि यो संसारको काम, त्यो काममा चाहिँ निम्बो मेबा, यसमा कुनै सार नभएको चाहिँ देख्नुभयो अरे, दुःखै दुःख भएको देख्नुभयो। मे हो त सिम्बो लिङ भन्छ नि, आगोको ज्वालाभित्र बसेको जस्तो हो यो संसार भनेको। खरवासना दिने र यो लेखा झोयो यो मरे कति न दुई चार नाङ तिमु नाग्याल ठातो दिँदै गाउनु हजुर रोदेर फतम्बा साङ्गेले भन्नुभएको छ, नाग्ना नेबे टिउ कि न्याम्दे नाथा मेरी मेई कोरो तिङ्री वास। जङ्गलमा बसेको बाँदरलाई खुसी साथ बसिरहेको छु जस्तो लाग्छ अरे, तर जङ्गलको वरिपरि सबै आगोले घेरेको छ भनेको जस्तो। अब हामीले यहाँ एकछिन सबै खाना पायो, लाउनु पायो, घुम्नु पायो, रमाइलो जस्तो लाग्छ नि त। आहा, यो जति जिन्दगी त के होला, खाना पाइरहेछ, नुहाउन पाइरहेछ, घुम्न पाइरहेछ, मिठो मिठो मैले खाइरहेको छु, तर दुःख छ नि हाम्रो जीवनमा। यो कुराले दुःख रोक्न सक्दैन नि त। आफूसँग भएको पैसाले रोक्न सक्दैन, सम्पत्तिले रोक्न सक्दैन, नामले रोक्न सक्दैन। जति रोक्यो पनि हामी बिरामी हुनैपर्छ एक दिन, होइन? जति म खुसी हुन्छु भन्दा पनि दुःख आउँछ कहीँ न कहीँबाट। घरि के नमिल्ने, घरि के नमिल्ने, होइन? मनको अशान्ति, दुःख, शारीरिकको दुःख, रोगले च्याप्ने, होइन? त्यसै अब दुःखहरू सबैको जीवनमा छ। दुःखको अब स्वरूप फरक छ। तपाईँसँग भएको दुःख आर्थिकको दुःख छ भने उसँग मनको दुःख छ, उसँग मनको दुःख छ भने अर्कोसँग फेरि के हो, सम्बन्ध ठिक नभएको दुःख छ। र कसैलाई फेरि के हो, आफ्नो बुवा आमा गुमाउनु परेको दुःख छ। कोही मान्छे अब आफ्नो माया गर्ने मान्छेसँगै बस्न नपाउने, परिवार भएर पनि अब आफ्नो पेट पाल्नको लागि कहाँ कहाँ टाढा 10 वर्ष 20 वर्ष त्यसरी जिन्दगीभरि 30-40 वर्ष त्यसरी छुटेर बस्नुपर्ने दुःख पनि छ नि त। तर दुःख फरक छ सबैको ठाउँ, सबैलाई दुःख छ। मिलारेपाले भन्नुभएको छ, छुपो नामलाई यो दु, उर्पो नामलाई मेदु, यो निका तुङ्गालिन्स धम्से डुब्न किन जाल भन्नुभएको छ नि त। धनीहरू भएर दुःखी छ अरे, गरिबहरू नभएर दुःखी छ अरे। हुनु र नहुनु दुवै दुःख हो। त्यही कारण धर्मको बाटोमा लाग्यो भने चाहिँ सुखसँग भेट हुन्छ भन्नुभएको छ नि। हो, त्यही कारण त्यो बुद्धले पनि के हो, यो सांसारिक कुरा, यो सम्बन्ध, यो पैसा भन्ने कुरा, यो आफन्त नाता गोता सबै केही पनि सार छैन रहेछ, केही क्षणको लागि रहेछ, क्षणिक रहेछ भन्ने कुरा, कुनै सार नभएको निङ्गो मेबा भन्ने अब थाहा हुन्छ नि। नो एसेन्स भन्छ इङ्ग्लिसबाट, नो एसेन्स, एसेन्स लगिरह हो, निङ्गो मेबा, निङ्गो मेबा चाहिँ छोक्रा जस्तो कि केही पनि छैन, जस्तै रस सबै निकालिसकेपछि त्यो बोक्रो जस्तो मात्रै के, त्यसमा केही पनि सार छैन भनेको त्यो भन्दा हो। त्यो देख्नु भएर सिक्ने, त्यो देख्नु भएर खिम्ने जुङ दे खाला, खिम्ने जुङ भन्नु घरबाट घर त्यागेर उहाँ जानुभयो अरे। खिम्ने जुङ भन्छ त्यसलाई, जुङ भन्नु निस्किनु भएको, दरबार त्यागेर निस्किनु भयो नि राति। अस्ति हाम्रो एकजना दाइले म हँसाइरहेको थिएँ, पहिला बुद्ध चाहिँ दरबार त्याग्नुभन्दा अगाडि चाहिँ यशोधरासँग ठुलो झगडा पऱ्यो अरे, अनि झगडा परेर मनमुटाव भएर निस्केर गएको। त्यस्तो होइन नि हुनु त होइन, त्यतिकै जोक गरेर बनाउँदो रहेछ मान्छेहरूले। त्यसो उहाँले धेरै पटक सोच्नुभयो नि त, दुःखलाई चारवटा दुःखहरू कसरी मुक्ति गर्ने, आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूको लागि। यो संसारमा कति दुःख छ त, ठुलोले सानो खाने होइन, ओ त्यस्तो दुःख छ नि। अब मानिसै भए पनि कति दुःख छ त। एक दिन खेत जोतेको ठाउँमा गएर हेरेर बस्नुभएछ नि बुद्ध होइन, अनि खेत जोत्दैछ अरे, खेत जोत्दाखेरि माटोभित्रको किराहरू सबै बाहिर निस्किँदो रहेछ अरे। अनि फेरि त्यो बाहिर निस्केको किराहरूलाई पनि फेरि चराहरू आएर खाइदिँदो रहेछ। त्यस्तो खालको दुःखहरू देख्नुभयो नि त। त्यसपछि चाहिँ उहाँ अब चाहिँ साँच्चैको भएन, म सबै प्राणीहरूको लागि दुःख कहाँबाट, यो दुःखबाट मुक्ति हुने उपाय छ कि छैन त्यो खोज्न जान्छु भनेर दरबार छोडेर जानुभएको नि त। दरबार छोड्ने बेलामा धेरै पटक उहाँले हेर्नुभएछ नि त। त्यो दिनमा चाहिँ पिकनिक रहेछ नि, ठुलो भोज रहेछ, रमाइलो गरेर नाचेर गर्दाखेरि अनि बुद्ध अब उसलाई त भित्रबाट त खुसी छैन नि त, दुःख त उहाँले देखेको छ। अब क्षणिकको रमाइलोमा त उहाँ भुल्न चाहँदैन थियो। अनि त्यो खाएपछि सबै त्यो दिनमा चाहिँ सबै थाकेर सुतेको बेलामा चाहिँ बुद्ध निस्किनु भयो नि त। रातभरि नाचेपछि त भोलि त उठ्नै सक्दैन, रातभरि निन्द्रा गहिरो हुन्छ नि। त्यो बेलामा चाहिँ अनि भर्खर जन्मेको छोरा राहुल यसो दुई तिन पटक हेर्नुभयो, त्यसपछि अनि दरबार त्यागेर जानुभयो नि त। हो त्यसरी है। हो खोर्बे छ भने खिम्ने न्युते खाला सेन्ने क्या। अब उहाँ चाहिँ घोडा चढेर जानुभयो नि त, आकाशको बाटो हुँदै जानुभयो पनि भन्छ है। कण्ठ घोडा चढेर सेक्ने क्याङ सेक भन्नु पाउनुभयो। छुतेन नाम त ढुङ्गो निले नि सुरुमा उहाँ प्रव्रजित कहाँ हुनुभयो? विशुद्ध चैत्य। छुतेन नाम त ढुङ्दु अगाडि निले नि आफैले आफैलाई चाहिँ उहाँ के प्रव्रजित हुनुभयो, कपाल काट्नु भएन, आफैले आफै आफ्नो कपाल आफैले काटेको हो नि त। रब्दु झुम्पर जग्गा छाचोलोस्। अब यहाँ एउटा कथा जोडिन्छ। त्यो बेलामा चाहिँ बुद्धले चाहिँ उहाँ दरबार त्यागेर जानुभयो होइन। दरबार त्यागेर जाँदाखेरि घोडालाई त्यहाँ साइडमा उहाँ त के हो सबै राजाको पहिरनमा थियो नि त, राजकुमारको वेशभूषामा कति महँगो लुगा थियो राजकुमारको त होइन, पुरै सुन चाँदी र मोतीले लगाएको लुगा। अनि यसो बसिरहेको बेलामा चाहिँ उताबाट एउटा भिक्षु आउनुभएको देखेछ कि टाढाबाट, कस्तो खुसी भयो अरे कि ओहो मेरो पहिलो भेट नै भिक्षुसँग भयो भनेर एकदम खुसी भएको अरे। रबजुङ गेलौँ चाहिँ रबजुङ छेला या पे आउँदैछ साङ्गी पे मिसो थुक न्यारेछ त पे मिसो थुक न्यारेछ। त्यहाँदेखि खाले खाले त्यो डाउन लिएर नजिक आइपुग्यो नि त, त्यो भिक्षु चाहिँ नजिक आइपुगेर यस्तो गयो अरे कि उसको छेउबाट। अनि यस्तो फर्केर हेरेको त बन्दुक पो बोकेछ अरे, मेन्दा खेन रोदैछ त धुक्लो दिए त रबजुङको धुक्लो के झब्लो मेन्दा खेन रोदैछ। तिमी साङ्गीको के तान्द पछि बुद्धले बोलाउनु भएछ। अनि तिमी भिक्षु हो कि सिकारी हो भनेर भनेछ नि त। ཁྱེད་རང་རྔོན་པ་རེད ཁྱེད་རང་དགེ་སློང་རེད ཟེར་སྐད་ཆ་དྲིས ཏེ། རྔོན་པ་ཡིན ལབ་ད། म सिकारी हो भनेर। अनि किन बन्दुक चाहिँ बोकेको त भन्दाखेरि यो लुगा किन लुगा लगाएको त भन्दाखेरि यो लुगा लगायो भने चाहिँ जनावरहरू भाग्दैन रहेछ, अनि सिकार गर्न सजिलो हुँदो रहेछ कि, त्यही कारण मैले बन्दुक बोकेको हो भने चाहिँ। अहिलेको समयमा त्यो हो नि, यो लुगा लगाएर धेरै मिसयुज गर्छ नि। यो लुगा लगाएपछि जिन्दाहरूले मानिहाल्छ है, यो लुगा लगाएपछि सबैले रोकिहाल्छ, पैसा त्यतिकै आइहाल्छ। त्यो हिसाबमा पनि मान्छेहरू अहिले अब नाम नभएको नाम बनाएर हिँड्ने मान्छे धेरै छ नि विकृति। अब नेपालमा मात्रै होइन, विदेशमा त छ नि अहिलेको समय होइन, ठुल्ठुलो नाम बनाएर हिँड्ने, अध्ययन नगरेरै म अब खेम्बो हो त्यस्तो हो भनेर हिँड्ने, गुम्बाको नाम बेचेर हिँड्ने धेरै छ नि त। हो त्यो बेलामा त्यो सङ्केत भएको रहेछ कि बाहिरी रूपमा यस्तो गाह्रो चाहिँ रागी गोतेने के अरे बङ्बु कि साचोङ चाहिँ लुचु के अरे चाङ्गी कि तिनी ताकी सब ज्ञान चाहिँ यो के अरे फ्याउरोले बाघको छा त्यो के ओढेको भन्छ नि, खोल ओढेको जस्तो, अनि के अरे बाख्राको टाउको देखाएर चाहिँ गधाको मासु बेचेको भन्छ नि, त्यस्तो त्यो बेलामा पनि भयो रहेछ नि त भविष्यवाणी त बुद्धको समयमा बुद्धले पहिलोचोटि त्यसो देख्नु भएछ नि। अनि त्यसपछि बुद्धले बोलाएछ त्यसलाई, के त ང་ཚོ་ནི་དུག་ལོག་བརྗེ་པོ་རྒྱབ་སོང་ད། आजको दिनबाट तपाईँले मेरो लुगा साटौँ भनेछ नि त। लुगा साटेर आजको दिनबाट तपाईँले कहिले पनि सिकार काम नगर्नु भनेछ। किन मेरो लुगा बेच्यो भने तपाईँले जिन्दगीभरि खाना पुग्छ भनेछ नि त। त्यो बुद्धको लुगा त राजकुमारको अब सुन गहना हिराले पुरै सजिएको थियो नि त। अनि त्यसपछि त्यो लुगा साटेको, त्यसपछि बुद्धले चाहिँ त्यो सिकारीको त्यो भिक्षुको लुगा चाहिँ लगाएर त्यहाँबाट चाहिँ उहाँ प्रव्रजित हुनुभएको छ नि पहिलोपटक। हो त्यस्तो इतिहास अब त्यस्तो मैले पढ्दाखेरि त्यस्तो देखेको थियो है। ल आज यति नै राखौँ। अब हामी मूल कुरा के हो भन्दाखेरि अब हामी बुद्धको अनुयायी भएपछि बुद्धको जीवनी केलाउनुपर्छ एकचोटि। ओ बुद्ध कसरी जानुभयो रहेछ, कसरी दरबार त्याग्नुभयो रहेछ, यो संसारको कुरा काम कुराहरूमा चाहिँ कतिको सार रहेछ त, आखिर सबै सपना जस्तो केही पनि छैन रहेछ नि त। पैसा भन्यो भने त्यही हो, काम गर्ने पनि त्यही हो, आफन्त भन्यो भने त्यही हो। आखिर अब आउँदाखेरि एक्लै हो, जाने बेलामा एक्लै हो होइन, बिचमा भेट्ने मान्छे सबै पाहुना हो, केही क्षणको पाहुना त हो नि। अब आफन्त दाजुभाइ भने यो भने त्यो भने अब आफ्नो बालबच्चा भने तिनीहरूको लागि कति पाप गर्नुपर्छ त होइन, पालन पोषण गर्नु पऱ्यो, हुर्काउनु पऱ्यो, उनीहरूको लागि कति दुःख छ त। पैसा नभएपछि त आमा आफ्नो।
बालबच्चाको लागि आमाले त जे पनि गर्न तयार हुन्छ होइन। हो त्यस्तो गरेर पाप काम गरेर बालबच्चा राम्रो ठाउँ पढाउने, राम्रो लुगा दिनु पऱ्यो, राम्रो खाना लाउनु दिनु पऱ्यो, त्यसको लागि पाप कति कमाउँछ। अनि एक दिन मरेर जाँदाखेरि ओ बिचरा मेरो बुवा आमाले मेरो लागि धेरै दुःख गरेको छ, पाप गरेको छ, ओहो उसको लागि घेवा मुवा गरिदिनुपर्छ भनेर सोच्छ त सोच्दैन नि त। कुनै कुनै अब अलिकति धर्म बुझेकोहरूले सोच्छ, तर प्रायः त सोच्दैन नि त। अझै मर्दाखेरि उल्टै सराप छ। अरूकोले त यत्रो यत्रो चार पाँचवटा घर छोडेर गयो आफ्नो।